निम्ति हार्दिक धन्यवाद। मेरो समयको अलिकति दबाब पनि रह्यो र धेरै सुल्झिएको अलि राम्रोसँग भन्ने कुराहरू पनि आज मसँग छैन, किनकि आउने नआउने अलिकति अलमल अलमल हुँदै हुँदा हुँदै म आइपुगेँ। एउटा अर्को लागि भावनाजीले भन्नुभएको जस्तो साँच्चीकै अलमल पनि छ। युवाहरूसँग कुरा गर्ने भनेपछि त्यो युवाको परिभाषामा कुरा नटुङ्ग्याउने बेलासम्म यो अलमल रहन्छ। अब म यो युथ युथ भनेर लाग्ने बेलामा म 22-23 वर्षको यो यस्तो यो मुभमेन्टहरूमा म कोक्यापको कार्यक्रममा आउँदाखेरि सम्भवतः सायद म गुरुदाई हामीहरू त्यहाँ हुँदा कति 28-29 वर्षको थियो होला। त्यो बेलामा 29 वर्षभन्दा माथि नाग्नु हुँदैन भनेर हामीहरू भन्थ्यौँ। पछि आफू नागिसकेपछि फेरि 30 वर्ष 35 वर्ष हुँदै हुँदै आयो। अहिले त्यो यो भनेको ब्राकेट पनि करिब करिब मैले नाग्ने मेरो भयो। त्यो 16 र 40 को ब्राकेटमा राखेर नेपालमा युवा, युवाको परिभाषा, युवाको आकांक्षा, युवाको भूमिका, युवाको प्राथमिकता खोज्ने कुरा मिल्दै मिल्दैन। यो हामीले कसको बारेमा कुरा गर्न खोजेको भन्ने अलमल हुन्छ। त्यसलाई प्रदीपजीले भन्नुभएको सबभन्दा पहिला सुरुवात त कहाँबाट गर्नु पर्यो भने यसलाई टुङ्ग्याउनु पर्यो। कि शब्दको त्यसले प्रष्ट यसको एउटा उद्देश्य भएन, अर्थ परिभाषा बोकेन भने त्यसको अर्थ हुँदैन। त्यसले नेपालको सन्दर्भमा युथ भनेर भन्दै गर्दा योसँग अलग्गै नहुने हो भने यसभित्र पनि सब ग्रुपहरू क्रिएट गरौँ, बरु पाको युवा भनौँ, किशोर किशोरी भनौँ, के भन्ने हो भनौँ, भएन भने यसको एज ग्रुपको आधारमा यसलाई छुट्याउँ। अब 40 हाम्रो कन्टेक्स्टमा करिब करिब चाहिँ बुबा आमा हुन बन्द हुने एज हो, अपवाद बाहेक। 16-17 भनेको हुन नपाउने एज हो। हामीले अझै लिगल्ली त्यसको केही समयपछि मात्रै बुबा आमा हुन पाउने एज हो भनेपछि त्यो बायोलोजिकल्ली साइकोलोजिकल्ली कतैबाट पनि मिल्दैन यो। त्यसैले पहिला कुरा चाहिँ यसमा यो युथ मुभमेन्टमा लाग्नुभएको साथीहरूले यसमा अरू फर्दर छलफल गरेर, हामीहरू पनि छौँ, सबैतिर कुराकानी गरेर यसलाई जतिखेर यो बन्यो त्यो बेलामा 15-35 15-40 को ठुलो डिबेट थियो। हामीहरू 35 गर्नुपर्छ भनेर संविधानमा पनि एकपटक राख्यौँ, तर त्यसलाई पारित गराउन सकेनौँ। मेरो एउटा पहिलो आग्रह यो हो। दोस्रो, भावनाजीले यति राम्रोसँग यसलाई कम्पाइल गर्नुभएको छ युथको इस्युजहरूको बारेमा। मैले सरसर्ती हेरेँ, यो घोषणापत्र लेख्ने कुरामा आफै संलग्न भएको हुनाले गर्दा मलाई नेपाली कङ्ग्रेस घोषणापत्रमा राखेको कुराहरू कसरी आयो भन्ने बारेमा लामो छलफल भएको हुनाले गर्दा म त्यतातिर धेरै जान्न, तपाईँहरूले यसलाई तर हेरिदिनु होला। राजोपाको सबैको हेरिदिनु भयो भने मोरलेस थाहा हुन्छ कि नेपालको राजनीति गरिरहेका मानिसहरूले नेपालको युवाहरूको मुद्दालाई कसरी बुझेका रहेछन् भन्ने थाहा हुन्छ, अनि ग्याप कहाँ रहेछ भन्ने पनि थाहा हुन्छ, छुटेको चाहिँ कहाँ रहेछ। तपाईँहरूले त्यसलाई छलफलमा उठाइदिनु भयो भने त्योभन्दा पछाडि हामीले अरूको घोषणापत्रबाट पनि सिक्ने हो, तपाईँहरूको छलफलबाट आएको कुरालाई ए हामीले युथको मुभको विषय इस्यु यो होला भन्ठानेको, तर यति त छुटेको पो रहेछ है, थप्नुपर्छ भन्ने कुराको तपाईँहरूले हामीलाई सिकाउने कुरा हुन्छ, त्यो पनि सिकाइदिनु होला। मेरो अर्को एउटा आग्रह यो छ। त्यसैले म एकदम एउटा विषयमा मात्र प्रवेश गर्छु। यो नयाँ संविधान निर्माण भएर, नयाँ निर्वाचन भएर, नयाँ सरकार आइसकेपछिको आजको यो अवस्थालाई नेपालको तपाईँहरू जस्तो पोलिटिकल्ली, सोसल्ली सबै कुरामा एक्टिभ भएको एउटा अभियन्ता युवाले यो अवस्थालाई कसरी बुझ्ने, यो यसको चुनौतीलाई कसरी बुझ्ने, यसको अवसरलाई कसरी बुझ्ने। पहिला म अवसरको कुरा गर्छु वा यसको सकारात्मक पाटोको कुरा गर्छु। तपाईँहरू जस्तै उमेरको हामीहरू हुँदाखेरि हाम्रो लागि त्यतिखेर सबैभन्दा ठुलो विषय भनेको के भन्दा चाहिँ नेपालको राजनीतिक बन्दोबस्त कस्तो हुने भन्ने कुरा टुङ्ग्याउनुपर्छ, त्यसपछि अरू विषयहरूमा छलफल गर्ने भन्ने हुन्थ्यो। हामीहरू जतिखेर कलेजमा पढ्दै थियौँ त्यतिखेर चाहिँ कसै कोही भएको बेलामा माओवादी साथीहरूको आन्दोलन चलिरहेको बेला थियो, कोही हामी हुर्कँदै गर्दा राजाको शासन चलिरहेको थियो, तर जे होस् यो कुरालाई पहिला टुङ्ग्याउने भन्ने कुरा थियो। हामीभन्दा अझै अगाडि 46 भन्दा अगाडिको पुस्ता, 46 क्लासमा म क्लास 9 मा थिएँ, त्यतिखेरको जो अहिले प्रधानमन्त्री मन्त्रीजीहरू जो तपाईँले नाम सुन्नुहुन्छ उहाँहरू त्यतिखेरको युवाहरू हो धेरै जसोहरू। त्यो बेला उहाँहरूको के थियो, पञ्चायतलाई पहिला सक्ने हो त्यसपछि बल्ल भन्ने थियो। त्योभन्दा पहिला अझै अब हाम्रो त्यतिखेरको त करिब करिब त्यो पुस्ता कोही पनि बाँकी हुनुहुन्न, मोरलेस एक दुईजना हुनुहुन्थ्यो, उहाँहरू पनि स्वर्गवास हुनुभयो, रामहरि जोशीहरू लगायतको नेताहरू, पुरानो मानिसहरू। उहाँहरू जतिखेर 7 सालको 1950 को वरिपरि उहाँहरू हुर्कँदै हुनुहुन्थ्यो, त्यो बेला उहाँहरूलाई चाहिँ यो राणाशाही समाप्त गर्ने हो त्यसपछि बल्ल आउँछ भन्ने थियो। सो फरक फरक चरणमा युवकहरूले के गरे नेपालमा भने यो भइरहेको राजनीतिक व्यवस्थालाई समाप्त गर्ने र नयाँ राजनीतिक बन्दोबस्त ठिक बनाउने भन्ने कुरामा हाम्रो यौवन जवानी जे भन्नुहोस् बितेको हो हामीहरू सबैको फरक फरकमा। केपी ओली पनि युवा हुँदा त्यसरी नै काम गरेको, शेरबहादुर देउवाले पनि काम गरेको, उहाँहरूले हामीले भन्दा असाध्यै बढी दुःख गरेको।
हाम्रो कहिलेकाहीँ के लाग्छ भने माइतीघर मण्डलामा बसिरहेको युवकलाई मैले यति गरेको छु देशको लागि भन्ने लाग्छ, होइन? त्यहाँ त एकछिन बेलुका बसेर घर जान पाइन्छ, फेसबुकमा पोस्ट गर्न पाइन्छ, आज बसेँ नि माइतीघर मण्डलामा मैले त राखेँ नि भन्न पाइन्छ। त्यो बेलामा त फेसबुक पनि थिएन, पोस्ट गर्ने कुरा पनि थिएन, पोस्ट गरेको एकचोटि 17 वर्ष 16 वर्ष गयो साथी। मान्छे 15 वर्ष 16 वर्ष 20 वर्ष 21 वर्षको केटा वा केटीले एउटा चिठी मात्र लेखेको भए प्रधानमन्त्री हुन पाउने, एउटा चिठी मात्र लेखेको भए मन्त्री हुन पाउने, एउटा चिठी मात्र लेखेको भए घर परिवार सबै कुरा पाउने कुरालाई छोडेर 20-21 वर्षको मान्छे 16 वर्ष 17 वर्ष जेल बस्यो। त्यो कस्तो युवक थियो होला त? तर उहाँहरूको बारेको हाम्रो आजको धारणा भनेको उहाँले नेपाललाई राम्रो गर्नुभएको छैन, उहाँ विभिन्न हाम्रो आफ्नो धारणाहरू छन्, हामी रिसाएका छौँ उहाँहरूसँग, हाम्रो धेरै गुनासोहरू छन्। तर युवक भएको बेलामा उनीहरूको सोचाइ हेर्नुहोस्, होइन, त्योभन्दा त धेरै कम हो। हामीले त खासै धेरै दुःख के पनि गर्नु परेको होइन। हामी पनि देशभरि त्यहाँ गणतन्त्र लडेर गयो, लाग्यौँ, जेल पऱ्यौँ, गऱ्यौँ, हामी भयौँ, रिस्क लियौँ, तर त्यसको रिस्कको दायरा सानो थियो। हामीभन्दा धेरै बढी लडेको पुस्ताहरू थियो, है। हामी अझ कम लडेर पनि आयौँ, तर पनि हाम्रो बेलामा पनि के थियो, एउटा एसपिरेसन थियो, चेन्ज गर्छौँ, नयाँ बन्दोबस्त गर्छौँ भन्ने। मैले खालि पहिलो कुरा भनेको त्यो सकियो, त्यसलाई it took 70 years नेपालमा 70 वर्ष लामो छलफलपछि टुङ्गियो। अब नेपालको अगाडि जाने भनेको नेपाल एउटा डेमोक्रेटिक कन्ट्री हो, यसको एउटा डेमोक्रेटिक पोलिटी छ, यसको आफ्नो सिस्टम छ। हामी लामो गन्थन मन्थन अनुभवबाट टुङ्ग्यायौँ। अब तपाईँहरू त्यो फेजको युवक हो, त्यसैले तपाईँलाई हामीले जस्तो सोच्ने सुविधा तपाईँहरूसँग छैन। हामीभन्दा फरक तपाईँले सोच्नै पर्छ, किन हाम्रो त टाइम त्यसमा गएको छ, मान्नुहोस् नमान्नुहोस्, हामीभन्दा अगाडिको मान्छेको हाम्रोभन्दा बढी गएको छ। हामीहरू अलिकति त्यसरी थोरै अलिअलि डिस्ट्रक्टिभ छौँ, किन हामी एउटा सिस्टमका विरुद्ध लडेर आएका मानिसहरू हौँ। सिस्टमको विरुद्ध आएर लडेको मान्छेले लड्न जान्छ, लडेपछि के गर्ने भन्ने कुरा धेरै भन्न जान्दैन। तपाईँहरू लडेर आएको मान्छे होइन, तर कोसँग लड्नुभयो? तपाईँहरू हामीले लडाइँ सकिसकेपछि आएको मान्छे हो। त्यसै तपाईँहरूले हामीलाई गाली गर्न उन्मुक्ति पाउनुहुन्न। हामीले राजालाई गाली गरेर आयौँ, हाम्रो नेताहरूले पञ्चायतलाई गाली गर्नुभयो, त्योभन्दा पहिलाले राणालाई गाली गरे, सुरेन्द्रहरूले हाम्रो भाइहरूसँगै काम गरेको उनीहरूले यो बेलाको सिस्टम यहाँको रिप्रेसिभ भयो, अप्रेसिभ भयो भनेर सिस्टमलाई गाली गरेर उनीहरू पार्टी नयाँ बनाएर आए। तपाईँहरूले गाली गरेर आउनु पाउनुहुन्न। अब तपाईँहरूले कन्स्ट्रक्टिभली क्रिएटिभली सल्युसन दिनुपर्छ। त्यो यो मलाई लाग्छ। र नेपालको सन्दर्भमा एउटा सिस्टम हामीले एउटा लिएर आयौँ भन्ने एउटा दोस्रो कुरा ठुलो विषय थियो कि नेपाल कस्तो देश हो भन्ने कुराको सन्दर्भमा हामी यो पनि टुङ्ग्यायौँ, संविधानमा बकाइदा लेखेर टुङ्ग्यायो, नेपाल भनेको हामीहरू यो विविधता भएको देश हो। एक लाइनमा भने हुन्छ, विविधताभित्रको एकता सबैले भन्छ, तर नेपाल विविधताभित्रको एकता मात्र होइन, एकताभित्रको विविधता पनि भएको देश हो। हामीले जहाँ एकता भनेर भन्छौँ त्यहाँभित्र विविधता छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले अहिलेको युवकले सबभन्दा नेपालको डाइभर्सिटीलाई सेलिब्रेट गर्नु पर्यो, जुन मैले गरिनँ, मेरो जेनेरेसनकोले गरेन। हामी ग्रो अप, हामी बन्दै गर्दा त्यसरी बनेकै होइन। हामीहरू त्यो परिवारभित्रको भ्यालुजहरू पाउँदै गर्दा, स्कुलमा पाउँदै गर्दा त्यो सबै कुराहरूभन्दा अलग एउटा सेटअपमा आएको। तपाईँहरूको जेनेरेसन नेपाल एउटा डाइभर्सिटी भएको देश हो, त्यो डाइभर्सिटीलाई हामीहरू सेलिब्रेट गर्छौँ, डाइभर्सिटीलाई हामीहरू मान्छौँ। त्यो डाइभर्सिटी हाम्रो सबै ठाउँमा रिफ्लेक्सन हुनुपर्छ, शासनमा माथिदेखि तलसम्म सबैतिर हुनुपर्छ भन्ने कुरालाई पनि हामीले टुङ्ग्याएर आयौँ। नेपालको सन्दर्भमा अर्को, अब मैले देखेको अर्को स्ट्रेन्थ भनेको हाम्रो पपुलेसनको स्ट्रेन्थ हो। नेपाल आजको दिनमा इतिहासको कस्तो मोडमा छ भने हामी बोलीचाली भने युवक युवक भन्ने जुन भने हामीहरू भन्छौँ, एकदमै धेरै युथहरूको पपुलेसन भएको अवस्था हो। देशहरूले बिरलै मात्रै यस्तो अवस्था पाउँछन्, त्यो हामीले पाएको अवस्था हो। नेपालको अर्को आजको स्ट्रेन्थ भनेको नेपाल साउथ एसियाको यस्तो राम्रो लोकेसनमा छ, इन्डिया र चाइना जो अबको 20-25 वर्ष लगातार कुनै गल्ती गरेनन् भने वा विश्व इतिहास एकदमै फरक धारमा गएन भनेदेखि भने लगातार इमर्ज गर्ने सामरिक शक्ति पनि हो र आर्थिक शक्ति पनि हो। र होल ग्लोब अहिले looking towards India and China भएको अवस्थाको बिचमा रहेको अर्को हाम्रो एडभान्टेज हो। नेपालको अर्को एडभान्टेज भनेको चाहिँ नेपाल नेपालभित्र मात्र सीमित छैन, अब मेची महाकाली मात्र सीमित छैन, नेपाल संसारभरि फैलिएको छ। त्यहाँ हाम्रो तन्नेरीहरू छन्, त्यो हाम्रो स्ट्रेन्थ हो। हाम्रो सँगैसँगैको च्यालेन्ज पनि छ। फेरि नेपालको च्यालेन्ज जुन तपाईँलाई मैले मेरो अनुभवको आधारमा, प्रदीपले पनि भन्नुभयो अनुभव सेयर गर्नुहोस् भनेर भन्दै गर्दा मैले अनुभवको आधारमा सेयर गर्न खोजेको, नेपाल कस्तो गजबको देश हो भने हिजो प्रधानमन्त्रीले बोल्नुभयो, पार्लियामेन्टमा बोल्नुभयो, बेलुका हिजो दसौँ हजार ठाउँमा चाहिँ मानिसहरू बेलुका बसेर सानसानो भट्टीदेखि लिएर रेस्टुरेन्टसम्म ठाउँ ठाउँमा बेलुका चिया खाने होला, कफी खाने होला, रक्सी खाने होला, फरक घरमा होला, भान्सामा होला, टिभीहरू होला, मान्छेहरू फरक फरक ठाउँमा बसेको छ।
तर त्यहाँ हजारौँ ठाउँमा हजारौँ मानिसहरू कसको बारेमा गफ गरिरहेको छ भने हिजो प्रधानमन्त्रीको भाषण ठिक भयो कि भएन भन्ने बारेमा गफ गरिरहेको छ, बेलुका के खाने भन्ने बारेमा, भोलि के गर्ने भन्ने बारेमा चाहिँ यस्तो यो नेपालमा युवाहरूको राजनीतिमा सहभागिता छैन भन्ने कुरा म यसलाई पटक्कै मान्दिनँ, होइन। युवाहरूको राजनीतिमा सहभागिता भनेको संरचनाको सहभागिताले मात्र हुँदैन, इच्छाको रुचिको सहभागिताले पनि हुन्छ। रुचिको सन्दर्भमा हेऱ्यो भने नेपालका बहुसङ्ख्यक मान्छेहरूको रुचि केमा छ? हामीहरू के को बारेमा गफ गर्छौँ? हामीहरू बहुसङ्ख्यक ठाउँमा चाहिँ हामीहरू पक्ष विपक्षमा होला, हाम्रो रुचिको हिसाबले हामीहरू त्यो अवस्थामा छौँ। त्यो मैले केसँग जोड्न खोजेको हो भने नेपालमा त्यस कारणले गर्दा कसैले नेपाल सिङ्गापुर जस्तो बनाउँछु भन्यो भने, मलेसिया जस्तो बनाउँछु भन्यो भने, वा चीन जस्तो नेपाल हेर्छु भन्यो भने, नेपाललाई अब 5 वर्षमा चमत्कार गरेर हामीहरू विकास गर्छौँ भनेर भन्यो भने, कसैले पनि त्यो बाटो हिँड्छु भन्यो भने त्यो रिजल्टमा हामी पुग्न सक्दैनौँ। किनकि प्रत्येक सोसाइटीको आफ्नो क्यारेक्टर हुन्छ। अहिले मैले भनेको एउटा क्यारेक्टर हो। इस्ट एसियन्स हाम्रो जुन देशहरू छ, कम्बोडिया, भियतनाम, यस्तो फिलिपिन्समा अहिले एउटा राष्ट्रपति आउनु भएको छ, उहाँ आएर ढाक आएर के भन्नुहुन्छ भनेदेखि भने 5जनालाई मार्दै मैले भन्नुहुन्छ, 10जनालाई मार्दै आफै भाषणमै भन्नुहुन्छ, लागु पदार्थ कारोबार गर्ने सबलाई मैले उडाइदिएँ, उहाँको भाषा यस्तो छ, सबलाई मैले हानिदिएँ, ठोकिदिएँ भन्नु। तर सोसाइटीले उहाँलाई मानेको मानेछ, यो यस्तो राष्ट्रपति हुनुपर्छ भन्ने छ। त्यहाँ सोसाइटी एक तरिकाले बनेको हुन्छ, त्यहाँको मान्छेले डिसिप्लिन अर्डर भए पुग्यो। हाम्रो त्यस्तो होइन। हाम्रो यो जुन खालको क्यारेक्टर नेपाली सोसाइटीको छ, यसमा विकास गर्ने, जसलाई हामी विकास भन्छौँ, त्यो प्राप्त गर्ने जम्मा एउटा तरिका छ। हाम्रो इन्स्टिट्युसन्सहरू बलियो भयो भने, इन्स्टिट्युसन्सहरू प्रभावकारी भयो भने मात्रै हाम्रो यो सिस्टमले रिजल्ट दिन्छ। त्यसैले नेपालको च्यालेन्ज भनेको प्रजातान्त्रिक संरचना बन्यो, जुन भावनाले लेख्नु भएको छ, तर प्रजातान्त्रिक संस्थाहरू बनाउन सक्छ कि सक्दैन। अब युथहरूको तपाईँहरूले के गर्ने भन्ने कुराको सन्दर्भमा अब तपाईँहरूको लडाइँ वा तपाईँहरूको प्रयास नेपालको संस्थाहरूलाई इफेक्टिभ कसरी बनाउने। संस्था भनेको के हो? फर इक्जाम्पल अदालत, अड्डा, प्रहरी, विश्वविद्यालय, यो सबै ठाउँ हामीलाई यस्तो विश्वविद्यालय चाहियो जुन विश्वविद्यालयको भाइस चान्सलरले, जुन विश्वविद्यालयको टिमले हामीलाई रिजल्ट दिनु पर्यो, विश्वविद्यालय राम्रो चलाउनु पर्यो। हामीलाई यस्तो प्रहरी चाहियो जुन प्रहरीले हामीलाई सुरक्षा दिन सक्नु पर्यो। यस्तो अदालत चाहियो जुन अदालतले न्याय दिन सक्नु पर्यो, फेयर जस्टिस गर्न सक्नु पर्यो। हाम्रो इन्स्टिट्युसन्सहरू ठिक भएन, बलियो भएन र प्रभावकारी भएन भने हाम्रो डेमोक्रेसीले रिजल्ट दिँदैन। हामीहरू अरूको भन्दा हाम्रो फरक, हाम्रो आफ्नो अवस्था छ। त्यसैले धेरै जसो युवकहरू के को बारेमा गफ गर्नुहुन्छ, तपाईँहरूको फेसबुक पोस्ट हेरेर पनि एउटा कसैले रिसर्च गरेर थाहा हुन्छ भने we all doubt intentions.